1 गते शनिबार, 15/6/2024। बाबाको साकार वाणी। मुख्य सार, मीठे बच्चे, मायाजीत बन्नको लागि, मायाजीत बन्नको लागि लापरवाही गर्न छोड। मायाजीत बन्नको लागि लापरवाही गर्न छोड। दुःख दिनु र दुःख लिनु, दुःख दिनु र दुःख लिनु यो धेरै ठुलो गल्ती हो। दुःख दिनु र दुःख लिनु यो धेरै ठुलो गल्ती हो, जुन तिमी बच्चाहरूले गर्न हुँदैन। दिने पनि होइन, लिने पनि होइन। त्यही भएर स्लोगन छ, न दुःख दो न दुःख लो। तर कति बच्चाहरूले के भन्छन्, मैले दुःख त दिँदैन अरूलाई, तर अरूले दुःख दिन्छन् मलाई के गर्ने? दुःख लाग्छ नि, कसैले नमिठो बोल्यो, नराम्रो व्यवहार गर्यो भने के हुन्छ? दुःख लाग्छ। त बाबा भन्नुहुन्छ दुःख लिने पनि होइन, उसले दियो तिमीले लिँदै नल्याऊ। कसैले नराम्रो चिज किचडा दिन्छ, गनाएको कुहिएको चिज दिन्छ, लौ भन्यो भने हामीले लिन्छौँ? लिँदैन। यस्तो फोहोर चिज पनि कसले लिन्छ, होइन? उता फालिदेऊ, मलाई चाहिँदैन, हामीले लिँदैनौँ नि। त्यस्तै दुःख लिनु भनेको नि त्यो किचडा लिनु जस्तै हो। त कसैले दुःख दियो भने लिँदैन लिने। कसैले नराम्रो वचन बोल्छ, एक कानले सुन्ने अर्को कानले उडाइदिने। त्यसले भन्यो, अब त्यो अज्ञानी अन्जान आत्मा भएर भन्यो, या मेरो कुनै जन्मको हिसाब किताब कहिले कुनै बेला मैले भने होला, त्यही भएर भन्यो, होइन? त्यस्तो सोचेर हामीले कसैले दुःख दिए पनि दुःख नलिने। दुःख लिनु पनि बाबाले भन्नुभयो ठुलो गल्ती हो। अब दुःख लिएपछि दुःखी भइन्छ, बाबाको याद गर्न बसे पनि त्यही व्यक्ति याद आउँछ मलाई, त्यसले यस्तो भन्यो भनेर, होइन? दुःख लाग्छ, खुसी हुँदैन, ज्ञानको चिन्तन हुँदैन, त्यही चिन्तन भइरहेको छ, अनि पुरुषार्थमा हामी अघि बढ्न सकिँदैन। गल्ती भएन त, ठुलो गल्ती भयो। त्यही भएर यस्तो गल्ती हामीले गर्नु हुँदैन। मायाजीत बन्नको लागि लापरवाही गर्न छोड। दुःख दिनु र दुःख लिनु यो धेरै ठुलो गल्ती हो, जुन तिमी बच्चाहरूले गर्नु हुँदैन। प्रश्न छ, बाबाको हामी सबै बच्चाहरूप्रति, बाबाको हामी सबै बच्चाहरूप्रति कुन चाहिँ एउटा आशा छ? बाबाले हामी बच्चाहरूप्रति आशा राख्नुहुन्छ, कुन चाहिँ एउटा आशा छ? के आशा छ होला बच्चाहरूप्रति? जस्तो मातापिताको आफ्नो बच्चाप्रति आश हुन्छ, मेरो बच्चा ठुलो भएर मलाई हेर्नेछ, मलाई पाल्नेछ, दुःखमा साथ दिनेछ, आशा हुन्छ नि, मेरो नाम रोशन गर्नेछ, कुलको नाम रोशन गर्नेछ, कत्रो आशा हुन्छ, हैन? त बाबाको हामी बच्चाहरूप्रति के आशा छ त? मेरा बच्चाहरू के बनुन्? म समान पवित्र बनुन्। अरू किन बन्ने पवित्र? कसरी बन्ने? हजुर, पावन बन्नको लागि। अच्छा, बाबाको उत्तर छ, बाबाको आशा छ मेरा सबै बच्चाहरू म समान सदा पवित्र बनुन्। बाबाको आशा छ मेरा सबै बच्चाहरू म समान सदा पवित्र बनुन्।
बाबा सदा गोरो हुनुहुन्छ। कस्तो हुनुहुन्छ बाबा? गोरो। गोरो भनेको पवित्र, एभर प्योर। बाबा सदा गोरो हुनुहुन्छ। उहाँ आउनुभएको छ बच्चाहरूलाई कालोबाट गोरो बनाउन। उहाँ आउनुभएको छ बच्चाहरूलाई कालाबाट गोरा बनाउन। मायाले कालो बनाउँछ। मायाले के गर्छ? कालो बनाउँछ। बाबाले गोरो बनाउनुहुन्छ। बाबाले गोरो बनाउनुहुन्छ। लक्ष्मी नारायण गोरा छन्। लक्ष्मी नारायण गोरा छन्, त्यसैले काला पतित मनुष्य गएर उनीहरूको महिमा गाउँछन्। लक्ष्मी नारायण गोरा छन्, त्यसैले काला पतित मनुष्य गएर उनीहरूको महिमा गाउँछन्। आफूलाई नीच सम्झन्छन्। आफूलाई के सम्झिन्छन्? नीच सम्झिन्छन् र देवी देवताहरूलाई ऊँचा सम्झिन्छन्। तिमी सर्वगुण सम्पन्न हौ, सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, म नीच पापी खलकामी कपटी। आफूलाई ग्लानी गर्छन्, देवताहरूको महिमा गर्छन्, हैन? किनकि बाबा भन्नुहुन्छ लक्ष्मीनारायण गोरा भनेको पवित्र छन्, प्योर शुद्ध छन्, पावन छन्। अहिलेका मनुष्य काला पतित छन्, विकारी छन्। पतित भनेको कालो भनेको विकारी पतित। देवी देवताहरू निर्विकारी, शुद्ध, पवित्र, पावन छन्। त्यही भएर उनको अगाडि गएर उनको महिमा गाउँछन्। तर शारीरिक रूपमा छालालाई हेर्ने हो भने त अहिलेका मान्छे नि सबै काला छैनन्, गोरा पनि छन्। र मूर्तिमा मन्दिरमा मूर्तिलाई कालै बनाएर राखिदिएका छन्। रामको मूर्ति भयो भने कालो, कृष्णको पनि कालो, लक्ष्मीनारायणलाई पनि कालो, शिव बाबालाई पनि कालो। अब छाला त मान्छेको गोरै छ नि, फेरि ती कालाको अगाडि गएर किन झुकेको त, हैन? त छालाको कुरा होइन, वास्तवमा आत्माको कुरा हो। त आत्मा यति बेला सबैको कालो छ, पतित छ। देवी देवताहरू गोरा थिए। देवी देवताहरूको त मूर्ति नै गोरो बनाउनु पर्ने, तर मान्छे आफू पतित भएर कालो भएपछि देवी देवताहरूको मूर्तिलाई पनि कस्तो बनाइदियो? कालै बनाइदियो। शिव बाबालाई धरी कालो बनाइदियो। शिव बाबाले भन्नुहुन्छ म त कहिल्यै कालो बन्दिनँ, म त सधैँ एभर प्योर सुन्दर गोरा, हैन? फेरि बाबालाई धरी कालो बनाइदिन्छन्, देवी देवताहरूलाई पनि कालो बनाइदिन्छ। ठिक छ, देवी देवताहरूको त अब आत्मा जन्ममरणको चक्करमा आउँछ, कलियुगको अन्तमा आएर तिनै देवी देवताहरू पतित बन्छन्। र पतित बनिसके भन्ने त्यो एउटा सिम्बल हो। सतयुगमा गोरा थिए, अहिले काला बने। अब त्यही आत्मा कालो बने, आत्मालाई कसरी चिन्ने? आत्माको त कुनै नाकमुख आँखा हुँदैन। ती देवी देवताहरूको आत्मै कालो बन्यो भनेर देखाउनको लागि त्यो देवी देवताको शरीरलाई नै के बनाइदिए? कालो बनाइदिए। त देवी देवताहरूको जुन त्यो स्वरूप थियो त्यो त कालो थिएन, त्यो त पवित्र थिए, शुद्ध, तर मान्छेले कालो बनाइदिए। त बाबाले भन्नुहुन्छ लक्ष्मीनारायण गोरा छन्, त्यसैले काला पतित मनुष्य गएर उनीहरूको महिमा गाउँछन्, आफूलाई नीच सम्झन्छन्। अहिले बाबाको श्रीमत मिल्छ, अहिले बाबाको श्रीमत मिल्छ। प्यारा बच्चाहरू, अब गोरो सतो प्रधान बन्ने पुरुषार्थ गर। अब के बन्ने पुरुषार्थ गर? गोरो सतो प्रधान बन्ने पुरुषार्थ गर। अब गोरो बन्नको लागि आत्मालाई कुनै क्रिम पाउडर दलेर गोरो हुने त होइन। शरीरलाई गोरो बनाउन त के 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 गर्छन् मान्छेले। कालो मान्छे नि सेतो भएर हिँड्छन्, झन् नराम्रो, नेचुरल बरु राम्रो देखिन्छ होइन। तैपनि प्रयास गर्छन्, तर आत्मालाई गोरो बनाउने प्रयास गर्दैनन्। त बाबा भन्नुहुन्छ आत्मालाई गोरो बनाऊ, पुरुषार्थ गर। कसरी बन्छ आत्मा गोरो? ज्ञान योगले बन्छ। ज्ञान योगले ज्ञान जति हामी बाबाको मुरली सुन्छौँ, बाबाको ज्ञानलाई जीवनमा धारण गर्छौँ, जति योग गर्छौँ, आत्माको विकर्म विनाश हुँदै जान्छ, त्यति आत्मा पवित्र हुँदै जान्छ। दिनदिनै ज्ञान स्नान गर्नु पर्यो। जति स्नान गरे त्यति गोरो भइन्छ। हामी सानैदेखि ज्ञानमा चल्यौँ होइन, सानैदेखि ज्ञानमा चले, सानैदेखि दिनदिनै नुहाउने। नत्र त नेपालमा त कहाँ बच्चाहरू सानैदेखि नुहाउँछन् त, नुहाउँदै नुहाउनु, ठुलैले नि सबैले नुहाउन्नन् होला, चिसो ठाउँ होइन, कहिलेकाहीँ मात्रै नुहाउने। अनि हामी चाहिँ सधैँ नुहाउने। अनि एकजना कोही टाढाको मान्छे आएर ओहो यो त दिनदिनै नुहाउँदो रहेछन् र पो गोरा रहेछन् भन्थ्यो क्या। नुहाएपछि गोरो बन्ने रहेछ नि त होइन। अब आत्मालाई नि के गर्नु पर्यो? आत्मालाई पनि दिनदिनै ज्ञान स्नान गराउनु पर्यो, बल्ल गोरो भइन्छ। आत्मा नि गोरो हुन्छ, शरीर पनि गोरो हुन्छ। आत्मा जति गोरो हुँदै जान्छ नि यो अनुहार चम्किँदै जान्छ। यो छाला कालो किन नहोस्, एकदम उज्यालो होइन, कति लाइट आउँछ। अब आत्मा कालो छ भने जब गोरो मान्छे पनि अँध्यारो राम्रो नि देखिँदैन। अच्छा, ओम शान्ति। बाबाले के गरिरहनु भएको छ र बच्चाहरूले के गरिरहेका छ? बाबाले के गरिरहनु भएको छ र बच्चाहरू के गरिरहेका छौ? बाबाले पनि जान्नुहुन्छ र बच्चाहरूले पनि जान्दछौ। आत्मा जो तमोप्रधान बनेको छ त्यसलाई सतोप्रधान बनाउनु छ, त्यसलाई स्वर्णिम युग भनिन्छ। बाबाले आत्माहरूलाई देख्नुहुन्छ। आत्मालाई नै विचार चल्छ, म आत्मा कालो बनेको छु। आत्माको कारणले नै फेरि शरीर पनि के भयो? आत्माको कारणले नै शरीर पनि कालो भयो, कालो बनेको छ। लक्ष्मी नारायणको मन्दिरमा जान्छन्, पहिला त अलिकति पनि ज्ञान थिएन। उनीहरू त सर्वगुण सम्पन्न गोरा छन्, हामी त काला भूत हौँ भनेर हेर्दथ्यौ, ज्ञान थिएन। अहिले त लक्ष्मी नारायणको मन्दिरमा गयौ भने सम्झन्छौ, हामी त पहिला यस्तै सर्वगुण सम्पन्न थियौँ, अहिले काला पतित बनेका छौँ। उनीहरूको अगाडि भन्छन् हामी विकारी पापी हौँ। विवाह गर्दा पहिला लक्ष्मी नारायणको मन्दिरमा लिएर जान्छन्। दुवै पहिला निर्विकारी हुन्छन्, फेरि विकारी बन्छन्। त्यसैले निर्विकारी देवताहरूको अगाडि गएर आफूलाई विकारी पतित हौँ भन्छन्। विवाहभन्दा पहिला यस्तो भन्दैनन्। विवाहभन्दा पहिला निर्विकारी देवताहरूको अगाडि गएर म विकारी पतित भन्दैनन्, विवाह पश्चात भन्छन्। विकारमा गएपछि मन्दिरमा गएर उनीहरूको महिमा गर्छन्। आजकल त लक्ष्मी नारायणका मन्दिरमा, शिवका मन्दिरमा पनि विवाह हुन्छन्। पहिला पहिला मन्दिरमा विवाह हुन्थेन, आजकल त मन्दिर पवित्र ठाउँमा पनि त्यो पतित बन्नको लागि सम्बन्ध जोडिदिन्छन्। पवित्र रिस्ता, पवित्र बन्धन भन्छन्, तर पवित्र कहाँ हुन्छन् र? विवाह गर्दाको भोलिपल्टदेखि पतित हुन थाल्छन्, हैन? पतित बन्नको लागि कङ्गन बाँध्छन्। अहिले तिमीहरूले गोरो बन्नको लागि कङ्गन बाँध्छौ। बाबा भन्नुहुन्छ अहिले तिमी शिव बाबासँग सम्बन्ध जोड्छौ कङ्गन बाँधेर, के को लागि? आत्मालाई गोरो बनाउनको लागि। त्यसैले गोरो बनाउने शिव बाबालाई याद गर्छौ, जान्दछौ यस रथको भ्रिकुटीको बीचमा शिव बाबा हुनुहुन्छ।
उहाँ सदा पवित्र हुनुहुन्छ। उहाँको यही आशा छ बच्चाहरू पनि गोरा बनुन्, म एकलाई याद गरेर पवित्र बनुन्। आत्माले याद गर्नु छ। बाबा पनि बच्चाहरूलाई देखेर हर्षित हुनुहुन्छ। तिमी बच्चाहरूले पनि बाबालाई देखेर सम्झन्छौ पवित्र बनौँ, त्यसपछि हामी लक्ष्मी नारायण जस्तै बन्नेछौँ। यो लक्ष्यलाई बच्चाहरूले धेरै सावधानीपूर्वक याद राख्नुपर्छ। यस्तो होइन बाबाको पासमा आयौँ, फेरि त्यहाँ गएपछि आफ्नै धन्दा आदिमा व्यस्त हुनेछौँ। त्यसैले यहाँ सम्मुखमा बाबा बसेर बच्चाहरूलाई सम्झाउनुहुन्छ। भ्रिकुटीको बीचमा आत्मा रहन्छ। आत्मा अकाल आत्माको यो तख्त हो। जुन आत्मा मेरा बच्चा हुन्, उनीहरू यस तख्तमा बसेका छन्। स्वयं आत्मा तमो प्रधान छ, त्यसैले तख्त पनि तमो प्रधान। यो शरीर रूपी तख्त पनि के छ त? तमो प्रधान छ। आत्मा तमो प्रधान हुनको कारणले अब तमो प्रधान भएपछि के हुन्छ? अनेक कष्ट दुःख, अब शरीरमा नै अनेक प्रकारका रोग लागेका छन् हैन, कति कष्ट छ आत्मालाई। त बाबा भन्नुहुन्छ अकाल आत्माको यो तख्त हो, जुन मेरा आत्मा यानि मेरा बच्चा हुन् उनीहरू यो तख्तमा बसेका छन्। स्वयं आत्मा तमो प्रधान छ, त्यसैले तख्त पनि तमो प्रधान छ। यी राम्रोसँग बुझ्नुपर्ने कुरा हुन्। यी कुरा कसरी बुझ्नु पर्यो? राम्रोसँग बुझ्नु पर्यो। यस्ता लक्ष्मीनारायण बन्नु कुनै साधारण कुरा होइन। अहिले तिमीले जान्दछौ हामी यिनीहरू जस्तै बनिरहेका छौँ। आत्मा पवित्र बनेर नै जान्छ, फेरि देवी देवता कहलाउने छौ। हामी यस्तो स्वर्गको मालिक बन्छौँ, तर माया यस्तो छ जसले भुलाइहाल्छ। कतिले यहाँ सुन्छन्, बाहिर गएर भुलिहाल्छन्। त्यसैले बाबाले राम्रोसँग पक्का गराउनुहुन्छ, आफूलाई हेर्नु छ। जति यी देवताहरूमा गुण छन् ती सबैलाई मैले श्रीमतमा चलेर धारण गरेको छु। चित्र पनि सामुन्नेमा छन्। तिमीलाई थाहा छ हामी यस्तो बन्नु छ। बाबाले नै बनाउनुहुन्छ, अरू कसैले मनुष्यबाट देवता बनाउन सक्दैन। एक बाबा मात्रै यस्तो बनाउनेवाला हुनुहुन्छ। गायन पनि छ, मनुष्यबाट मनुष्य से देवता किए करत न लागि वार। मनुष्यबाट देवता बनाउन भगवानलाई धेरै समय लाग्दैन भनेको। तिमीहरूमा पनि नम्बरवारले जान्दछौ, यो कुरा भक्तहरूले जान्दैनन्। भगवानको श्रीमत नलिएसम्म केही पनि बुझ्दैनन्। तिमी बच्चाहरूले श्रीमत लिइरहेका छौ, यो राम्रोसँग बुद्धिमा राख। हामी शिव बाबाको मतमा बाबालाई याद गर्दा गर्दै यस्ता बनि। लक्ष्मी नारायण त गोरा छन् नि, मन्दिरमा फेरि काला बनाएर राखेका छन् हैन? त्यति सुन्दर छ, सुन्दर मूर्ति छ नि हैन? अब त्यसलाई गोरो बनाएको भए पनि त हुन्थ्यो नि, कालै बनाउनु किन परेको हैन त? सेतो बनाएर राखिदिए भए हुन्थ्यो नि, सेता मार्बल पनि त पाइन्थ्यो, पत्थरकै बनाउने। कालो पत्थर खोजी खोजी, अनि त्यो पालिस पनि कालै लगाएको होला, सेतो राम्रो टिलिक्क टल्किने चम्केको राम्रो सुन्दर बनाइदिए भए के हुन्थ्यो?
कालीगण्डकीको पत्थर लगाएर बनाएको मूर्ति हो।
काली गण्डकीको पत्थरले कहाँ बनाए त नि, त्यसलाई त शालिग्राम भनेर त्यत्तिकै राखेका छन् त्यहीँ पूजा गर्नलाई, अर्कै पत्थरले बनाएको।
ए सिङ्गमर्मर होइन, के भन्छ, मार्बलले बनाएको।
अब के को बनाए, अर्कै उतैको पत्थरले बनाए हैन। त्यो काली गण्डकीको पत्थर त्यो बेनीबाट लगेको, त्यसलाई त यो त शालिग्राम भगवान हो भनेर त्यसै पूजा गर्छन् अरे, त्यहीँ राखेका छन् अरे। अनि बाबा जहाँको पत्थरले बनाए पनि हैन, त्यो गोरो बनाइदिए भइहाल्थ्यो नि, कालो बनाउनु किन परेको थियो? पेन्ट लाएर नि गोरो बनाउन सकिन्थ्यो, त त्यसको पनि रहस्य छ, अर्थ छ। किन के अर्थ छ भन्दा ती देवी देवताहरूका आत्मा, श्री रामको आत्मा, लक्ष्मीनारायणको आत्मा, श्री कृष्णको आत्मा अहिले 84 जन्मको चक्करमा आएर अन्तिम जन्ममा सबै काला बनेका छन्। र ती बनाउनेवाला मान्छे पनि, उनको आत्मा पनि के भएको छ? कालै भएको छ। अनि जस्तो आफू कालो, जैसी दृष्टि वैसी सृष्टि। नेपालीमा जस्तो आफू उस्तै च्यापु। आफू कालो भएपछि देवी देवताहरूलाई, भगवानलाई, सबैलाई के बनाइदिन्छन्? कालै बनाइदिन्छन्। अच्छा, राम त हुन् त्रेताका, अलिकति फरक हुन्छ, दुई कला कम भयो नि। कालो मूर्ति बनाएका छन्, किन कसैलाई थाहा छैन। कुरा सानो छ तर त्यसको रहस्य ठुलो छ। राम त्रेताका हुन्, अलिकता फरक हुन्छ, दुई कला कम भयो नि। बाबा सम्झाउनुहुन्छ, यिनी सतोप्रधान सुन्दर थिए, प्रजा पनि सतोप्रधान बन्छन्, तर सजाय खाएर बन्छन्। जति धेरै सजाय त्यति पद पनि सानो हुन्छ। मेहनत गरेनौ भने पाप काटिँदैन, पद सानो हुन्छ। बाबाले त स्पष्ट पारेर सम्झाउनुहुन्छ, तिमी यहाँ बसेका छौ गोरो बन्नको लागि। तर माया धेरै दुश्मन छ, जसले कालो बनाएको छ। हेर्छ अब गोरो बनाउनेवाला आउनुभएको छ, त्यसैले मायाले सामना गर्छ। बाबा भन्नुहुन्छ, यो त ड्रामा अनुसार उसले पनि आधा कल्प पार्ट खेल्नु छ। मायाले घरिघरि मुख मोडेर अर्कातिर लिएर जान्छ। लेख्छन् बाबा, हामीलाई मायाले धेरै हैरान पार्छ। बाबा भन्नुहुन्छ, यही युद्ध हो। तिमी गोरोबाट कालो, फेरि कालोबाट गोरो बन्छौ, यो खेल हो। सम्झाउन पनि उनीहरूलाई सम्झाउनुहुन्छ जसले 84 जन्म लिएका छन्। उहाँको पाउ भारतवर्षमा नै छ, यस्तो पनि होइन भारतवर्षमा सबै 84 जन्म लिनेहरू छन्, अरू पनि मिसिएका छन् पछि पछि, हैन? सबै 84 जन्म लिने मात्रै त छैनन्। अहिले भारतको जनसङ्ख्या कति छ? नेपालकै जनसङ्ख्या कति छ? 3 करोडभन्दा माथि छ, हैन? अब भारतमा त कति करोड छन्। अब ती सबै सतयुगमा कहाँ 84 जन्म लिने आत्मा कहाँ हुन् त नि? अरू पनि मिसिन्छन् सबै। र कति 84 जन्म लिने आत्मा पनि अरू देशमा गएर जन्म लिएका छन्। बाबाले भन्नुहुन्छ नि सेवाको लागि आज विदेश विदेशका मुस्लिमहरू, क्रिस्चियनहरू बाबाको बच्चा भनेका छन्, बौद्धिस्टहरू, ती त सतयुगका देव आत्मा हुन् नि त। अब कुनै कारणवश सेवाको लागि ती अन्य धर्ममा या अरू ठाउँमा पुगे, फेरि निस्केर आफ्नो असली धर्ममा आउँछन्। सेवाको लागि गएका त्यो धर्मका आत्माहरूलाई सन्देश दिनु पर्यो नि त। त्यही धर्ममा गएर जन्म लिएपछि सन्देश दिन के भयो? सजिलो भयो। त्यही भएर बाबाले पठाउनुहुन्छ त्यता। बाँकी बाबा भन्नुहुन्छ भारतवर्षमा पनि सबै 84 जन्म लिनेवाला छैनन्। अहिले तिमी बच्चाहरूको यो समय धेरै महत्त्वपूर्ण छ। हामी यस्तो बन्नु छ र पुरा पुरुषार्थ गर्नुपर्छ। अवश्य बाबाले भन्नुभएको छ केवल मलाई याद गर र दैवी गुण पनि धारणा गर्नु छ, कसैलाई पनि दुःख दिनु छैन। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, अब यस्तो भुल नगर। कुन भुल? दुःख दिने र दुःख लिने, यो गल्ती नगर। बुद्धियोग एक बाबासँग लगाऊ। तिमीहरूले प्रतिज्ञा गरेका थियौ म हजुरमा समर्पण हुनेछु। जन्म जन्मान्तर प्रतिज्ञा गर्दै आयौ। बाबा हजुर आउनुभयो भने म हजुरको मतमा नै चल्नेछु, पावन बनेर देवता बन्नेछु। यदि युगलले तिम्रो साथ दिँदैनन् भने तिमीले आफ्नो पुरुषार्थ गर।
युगल साथी बन्दैनन् भने जोडी बन्दैनन्। जसले जति याद गरेको हुन्छ, दैवी गुण धारण गरेको हुन्छ, उनीहरूको नै जोडी बन्छ। जसरी हेर ब्रह्मा सरस्वतीले राम्रो पुरुषार्थ गरेका छन्, त्यसैले जोडी बन्छन्। यिनीहरूले धेरै राम्ररी सेवा गर्छन्, यादमा रहन्छन्। यो पनि गुण हो नि। गोपहरूमा पनि धेरै राम्रा राम्रा बच्चाहरू छन्। कसैले आफै बुझ्छन्, मायाको आकर्षण हुन्छ। यो जन्जिर टुट्दैन, घरिघरि नाम रूपमा फसाइदिन्छ। बाबा भन्नुहुन्छ नाम रूपमा नफस, मसँग नै फस न। जति फस्ने हो मसँग फस, मलाई याद गर। मलाई याद गर्यो भने तिमीलाई फाइदा छ, विकर्म विनाश हुन्छ, आत्मा पवित्र हुन्छ, दिव्य गुण सम्पन्न बन्छ। अब देहधारीमा फसेर के काम, झन् पतित विकारी बन्छौ। त्यही भएर देहधारीको नाम रूपमा नफस, के गर, मसँगै फस न भन्नुहुन्छ बाबा। जसरी तिमीहरू निराकार छौ त्यसै गरी म पनि निराकार छु। आत्मा त निराकार छ नि, शरीरको पो आकार छ। त आत्मा निराकार छ, त्यस्तै बाबा पनि निराकार हुनुहुन्छ। तिमीहरूलाई आफू समान बनाउनुहुन्छ। शिक्षकले आफू समान बनाउँछन् नि, सर्जनले सर्जन बनाउँछन्। उहाँ त बेहदको बाबा हुनुहुन्छ। उहाँको नाम प्रसिद्ध छ, बोलाउँछन् पनि हे पतित पावन आउनुहोस्। आत्माले बाबा आएर हामीलाई पावन बनाउनुहोस् भनी शरीरद्वारा बोलाउँछ। बोल्नको लागि त शरीर मुख चाहियो, त शरीरद्वारा बोलाउँछ। तिमीलाई थाहा छ हामीलाई कसरी पावन बनाइरहनु भएको छ। जसरी हिरामा पनि कुनैमा कालो दाग हुन्छ, अहिले आत्मामा खाद परेको छ, त्यसलाई निकालेर सच्चा सुन बन्छन्। आत्मालाई धेरै पवित्र बन्नु छ। तिम्रो लक्ष्य स्पष्ट छ। अरू सत्सङ्गमा यस्तो कहिल्यै भनिँदैन। बाबा सम्झाउनुहुन्छ, तिम्रो उद्देश्य यस्तो बन्ने हो। यो पनि जान्दछौ, ड्रामा अनुसार हामी आधा कल्प रावणको सङ्गतमा विकारी बनेका छौँ। अब यस्तो बन्नु छ। तिमीसँग ब्याज पनि छ। यसमा सम्झाउन धेरै सजिलो हुन्छ। उहाँ हुनुहुन्छ त्रिमूर्ति, ब्रह्माद्वारा स्थापना, तर ब्रह्माले त गर्दैनन्, उनी त पतितबाट पावन बन्छन्। यी पतितहरू नै फेरि पावन बन्छन्। मनुष्यहरूलाई यो थाहा छैन। अहिले तिमी बच्चाहरूले जान्दछौ पढाइको लक्ष्य उच्च छ। बाबा आउनुहुन्छ पढाउनको लागि। ज्ञान छ नै बाबामा। उहाँले कसैसँग पढ्नु भएको हो? बाबाको को छ टिचर गुरु छ कोही? कोही पनि छैन। उहाँले कसैसँग पढ्नु भएको होइन। ड्रामाको योजना अनुसार उहाँमा ज्ञान छ। ड्रामा प्लान अनुसार बाबाकोमा अटोमेटिक ज्ञान छ, किनकि शिव बाबा भनेको त निराकार ज्योति स्वरूप, जन्म मरण चक्कर रहित। त 84 जन्म जब हामी आत्माहरू पाठ खेल्छौँ त बाबा त साक्षी भएर हेर्नुहुन्छ नि त। अब त्यो हेरेको देखेको कुरा आएर बताउने हो, त्यही हो ज्ञान। त बाबालाई कोसँग पढ्नु परेर? पढ्नै परेन। यस्तो भनिँदैन उहाँमा ज्ञान कहाँबाट आयो भनिँदैन। उहाँ हुनुहुन्छ नै ज्ञानको सागर। उहाँले नै तिमीलाई पतितबाट पावन बनाउनुहुन्छ। मनुष्यले त पावन बन्नको लागि गङ्गा आदिमा स्नान गरिरहन्छन्, समुद्रमा पनि स्नान गर्छन्, फेरि पूजा पनि गर्छन्, सागरलाई देवता सम्झन्छन्। वास्तवमा जुन नदीहरू बग्छन् ती त सदा रहन्छन्, कहिल्यै पनि विनाश हुँदैनन्। बाँकी पहिला यिनीहरू व्यवस्थित रहन्थे, नदीहरू पनि व्यवस्थित आफ्नो ठाउँमा बग्थे, बाढी आदिको नामै थिएन, कहिल्यै मनुष्य डुब्दैनथे, त्यहाँ त मनुष्य नै थोरै थिए। फेरि वृद्धि भइरहन्छन्।
कलियुग अन्त्यसम्म कति मनुष्य हुन्छन्, त्यहाँ त आयु पनि धेरै लामो हुन्छ। कति थोरै मनुष्य हुन्छन्। सतयुग त्रेतामा थोरै मनुष्य हुन्छन्, आयु लामो हुन्छ, जमिन प्रशस्त हुन्छ, हरेकको आफ्नो आफ्नो भाग हुन्छ क्या, कहाँ कुन भागमा मनुष्य बस्ने, कुन भागमा नदी नाला खोला बग्ने, कुन भागमा जङ्गल जीवजन्तु बस्ने, सबैको आफ्नो आफ्नो भाग बाँडिएको छ। कसैले कसैलाई डिस्टर्बै गर्दैन। अब जब मान्छे बढ्दै गए अनि नदीको भाग, खोलाको भाग, समुद्रको भाग जहाँ त्यहीँ घर बनाएर बस्न थाले, अनि के गर्छ त? उसले त आफ्नो भाग लिने भयो नि त। अनि कहिले बाढी ल्याइदिन्छ, कहिले हैन तुफान आउँछ, कहिले समुद्री तुफानहरू आउँछन्। समुद्रले पनि आफ्नो ठाउँ लिन्छ, खोज्छ, सबैले आफ्नो भाग खोज्छ, छोड्दैन। त यो अनेक प्राकृतिक आपद आउने कारण त्यही हो। अब जङ्गल मासे मान्छेले, अब जङ्गल मासे ठाउँ ठाउँमा अब यो विज्ञानको साधन पिच रोड भने, ढलान रोड भने गर्मी यति किन बढे, यही कारण हो। किनकि त्यो माथिबाट सूर्यको प्रकाश आइरहेको छ, अब त्यो धरतीमा सोच्ने ठाउँै छैन कहीँ पनि, पिच र ढलान मात्रै छ। अनि जहाँ बढी छ त्यस्तो जङ्गलहरू कम छन्, जमिन कम छ, खोला नालालाई पनि अब सीमित गरिएको छ। अनि के हुन्छ, गर्मी बढ्छ। अब पहिला सतयुगमा अब हरेक चिजहरूको ब्यालेन्स थियो। अब अहिले अब सुन खाने, फलाम खाने, फलाना फलाना भन्यो, खोन्यो, एकातिर खन्यो अर्कोतिर थुपार्यो, पृथ्वी नै ढल्किसक्यो अरे, डिसब्यालेन्स भयो नि त। अनि के हुन्छ, विनाश हुने। विज्ञानले भन्छ पृथ्वी के भइसकेको छ, ढल्किसकेछ, ग्लोबल वार्मिङ भएको छ, 2 महिना पछाडि काम गर्छ, मौसम पनि 2 महिना पछाडि सरिसकेको छ। त यो सबै बाबा भन्नुहुन्छ त्यहाँ सतयुगमा यस्तो हुन्थ्यो? हुँदैन थियो। त्यहाँ कति थोरै मनुष्य हुन्छन्। फेरि 2500 वर्षमा कति वृद्धि हुन्छ, वृक्षको कति विस्तार हुन्छ। सुरु सुरुमा भारतवर्षमा केवल हाम्रै राज्य थियो, यो भारत खण्डभरिमा केवल देवी देवताहरूको राज्य थियो। पछि गएर यो सृष्टि रूपी वृक्षको के हुन्छ, विस्तार हुँदै जान्छ। अहिले त जनसङ्ख्या नै 8.5 हैन, 8 अरब भइसक्यो। अब सतयुगमा त जम्मा 33 करोड, त्रेताको अन्तमा, सतयुगमा त 9 लाख, सतयुगको अन्तमा 2 करोड, थोरै जनसङ्ख्या हुन्छ। अनि त्यही भएर प्रशस्त धन सम्पत्ति, हिरा जवाहरात केहीको पनि कमी हुँदैन। तिमीहरूले यस्तो भन्छौ, तिमीहरू मध्ये पनि कसैलाई याद हुन्छ हामीले आफ्नो राज्य स्थापना गरिरहेका छौँ, हामी योग बल भएका रुहानी योद्धा हौँ। यो पनि भुल्छन्, हामी मायासँग लडाईँ गर्नेवाला हौँ। अहिले यो राजधानी स्थापना भइरहेको छ। जति बाबालाई याद गर्नेछौ त्यति विजयी बन्छौ। लक्ष्य छ नै यस्तो बन्ने। उहाँद्वारा बाबाले हामीलाई यस्तो देवता बनाउनुहुन्छ। त्यसैले फेरि के गर्नु छ? बाबालाई याद गर्नुपर्छ। यी त भए दलाल। गायन पनि छ, जब सद्गुरु दलालका रूपमा मिल्नुभयो, बाबाले यो शरीर लिनुहुन्छ, त्यसैले यी बीचमा दलाल भए नि। फेरि तिम्रो योग शिव बाबासँग राख्न लगाउँछन्, बाँकी मग्नी आदिको नाम नल्याऊ। शिव बाबाले यिनीद्वारा हाम्रो आत्मालाई पवित्र बनाउनुहुन्छ। भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, म बाबालाई याद गर। तिमीहरूले यसो भन्दैनौ, म बाबालाई याद गर। तिमीले बाबाको ज्ञान सुनाउँछौ, बाबा यसो भन्नुहुन्छ। यो पनि बाबाले राम्ररी सम्झाउनुहुन्छ। पछि गएर धेरैलाई साक्षात्कार हुन्छ, फेरि भित्र दिल खाइरहन्छ। बाबा भन्नुहुन्छ, अब समय धेरै कम रहेको छ। यी आँखाद्वारा तिमीहरूले विनाश देख्नेछौ। जब रिहर्सल हुन्छ त्यतिखेर तिमीले जान्नेछौ यसरी विनाश हुन्छ। यी आँखाद्वारा पनि धेरै देख्नेछौ। धेरैलाई वैकुण्ठको पनि साक्षात्कार हुन्छ। यो सबै छिटो छिटो भइरहन्छ। ज्ञान मार्गमा सबै हुन्छ वास्तविकता।
भक्ति मार्गमा नक्कल, ज्ञान मार्गमा रियल, भक्ति मार्गमा त्यसैको नक्कल हुन्छ। केवल साक्षात्कार गरे बन्न कहाँ बनेर, तिमी त बन्छौ। भक्तिमा केवल देवी देवताहरूको साक्षात्कार गर्छन्। यहाँ बाबा भन्नुहुन्छ तिमी स्वयं चैतन्य देवता बन्दैछौ पुरुषार्थ गरेर। जे साक्षात्कार गरेका छौ फेरि यी आँखाले देख्नेछौ। विनाश देख्नु कुनै सामान्य कुरा होइन, कुरै नसोध। एक अर्कामा मारामार गर्छन्, दुई हातले ताली बज्छ नि। दुई भाइलाई छुट्याइदिन्छन्, बसेर आपसमा लडाइँ गर। ड्रामा यस्तो पनि बनेको छ। यस रहस्यलाई उनीहरूले बुझ्दैनन्। दुईलाई छुट्यायो भने लडाइँ गरिरहन्छन्। दुईलाई आपसमा पहिला अङ्ग्रेजहरू आए, के गरे भारतमा हिन्दू र मुसलमानलाई लडाइदिए, छुट्याइदिए। कान भर्ने उसको कान उसलाई उसको कान। पहिला पहिला मुसलमान र हिन्दू एउटै परिवारका सदस्य नै हुन्थे अरे, एकदम मिलेर बस्थे। ती अङ्ग्रेजहरूले नै के गरिदिए, एकदम आपसमा फाटो हालिदिए, छुट्याइदिए लडाइँ, ताकि उनको बारुद के होस्, बिकोस्। दुईलाई छुट्याइदिए भने लडाइँ गरिरहन्छन्, त्यसैले उनीहरूको बारुद बिकिरहन्छ। कमाइ त भयो नि, तर अन्त्यमा यसबाट काम हुँदैन। घरमा बसी बसी बम फ्याँक्यो, समाप्त। त्यसमा न मनुष्यको न हतियारको आवश्यकता हुन्छ। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, स्थापना त अवश्य हुनु छ। जति जसले पुरुषार्थ गर्छ त्यति उच्च पद पाउँछ। सम्झाउन त धेरै सम्झाउनुहुन्छ। भगवान भन्नुहुन्छ यो काम विकार नचलाऊ, कामलाई जित्यौ भने जगत जित बन्छौ। आखिरमा कसैलाई तीर अवश्य लाग्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। हामी रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते, शुक्रिया बाबा, शुक्रिया, thanks बाबा।
ॐ शान्ति शान्ति। ॐ शान्ति शान्ति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
परमात्मा को प्यारे, दिव्य गुणों को धारण करके योगी बनो दुलारे। ज्योति बिंदु ही तोड़ेगा ये माया मोह का घेरा। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
ओम शान्ति। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, यो समय अति महत्त्वपूर्ण छ। अहिलेको समय के छ? एकदमै महत्त्वपूर्ण छ। यसमा नै पुरुषार्थ गरेर यो समय अति महत्त्वपूर्ण छ, यसमा नै पुरुषार्थ गरेर बाबामा पूरा अर्पण हुनु छ। दैवी गुण धारण गर्नु छ। दैवी गुण धारण गर्नु छ। कुनै पनि प्रकारको गल्ती गर्नु छैन। आज बाबाले सबभन्दा ठुलो गल्ती के भन्नुभयो? कल्पना बहिनीजी, सम्झना बहिनीजी, सबभन्दा ठुलो गल्ती के हो? दुःख दिने र दुःख लिने यो गल्ती हो। यो गल्ती कहिल्यै नगर्ने, हैन? कुनै पनि प्रकारको गल्ती गर्नु छैन। एक बाबाको मतमा चल्नु छ। एक बाबाको मतमा चल्नु छ। यो समय अति महत्त्वपूर्ण छ। यसमा नै पुरुषार्थ गरेर बाबामा पूरा अर्पण हुनु छ। दैवी गुण धारण गर्नु छ। कुनै पनि प्रकारको गल्ती गर्नु छैन। एक बाबाको मतमा चल्नु छ। दोस्रो पोइन्ट, लक्ष्यलाई सामुन्ने राखेर, लक्ष्यलाई सामुन्ने राखेर धेरै सावधानीपूर्वक चल्नु छ। लक्ष्यलाई सामुन्ने राखेर धेरै सावधानीपूर्वक चल्नु छ। आत्मालाई सतो प्रधान पवित्र बनाउने मेहनत गर्नु छ। आत्मालाई सतोप्रधान पवित्र बनाउने मेहनत गर्नु छ। भित्र जति पनि दाग छन्, भित्र जति पनि दाग छन् तिनलाई जाँचेर निकाल्नु छ। तिनलाई जाँचेर निकाल्नु छ। आफूभित्र भएका दाग के के छन्, ती ठुला साना कस्ता दाग छन्, काला, ती दागलाई के गर्नु छ? निकाल्नु छ, अवगुण रूपी दागलाई। लक्ष्यलाई सामुन्ने राखेर धेरै सावधानीपूर्वक चल्नु छ। आत्मालाई सत्वप्रधान पवित्र बनाउने मेहनत गर्नु छ। भित्र जति पनि दाग छन् तिनलाई जाँचेर निकाल्नु छ। बाबाको वरदान, ब्राह्मण जीवनमा हर पल सुखमय स्थितिको अनुभव गर्ने र गराउने। ब्राह्मण जीवनमा हर पल सुखमय स्थितिको अनुभव गर्ने र गराउने सम्पूर्ण पवित्र आत्मा भव। ब्राह्मण जीवनमा हर पल सुखमय स्थितिको अनुभव गर्ने र गराउने सम्पूर्ण पवित्र आत्मा भव। बाबाले वरदान कस्तो दिनुभयो? हर पल सुखमय स्थिति, हर पल खुसी, हैन? हिजो हाम्रो यहाँ माथि एउटा कार्यक्रम चलेको थियो क्या, हाम्रो लालकुमारी माताजीको संस्थाको एउटा तालिम थियो, उद्घोषण तालिम। अब उद्घोषणले बोल्न त्यो प्रशिक्षकले बोल्न सिकाउनको लागि दिनुभयो, भन्नुभयो अब आफ्नो परिचय देऊ, आफ्ना खुसीका क्षणहरूलाई व्यक्त गर। अब खुसीका क्षण व्यक्त गर्ने भनियो, अब कोही त त्यहीँ रुन थाले। हेर्नुहोस्, खुसी भन्दा भन्दै दुःखको पो याद आयो, कति त्यहीँ रुन थाले। धेरैले खुसी भनेको बच्चा जन्मिँदाखेरि खुसी लाग्यो अरे। ल हेर, अहिलेको बच्चा आज खुसी भयो, पाले पाले बुढेसकालमा छोडेर विदेश जान्छन्, एउटा तातो पानी तताएर खानिदिने मान्छे हुँदैनन्। कोही अब पाल्न गाह्रोले वृद्धाश्रममा लगेर राखिदिन्छन्। कस्तो कस्तो दुनियाँमा भइरहेका छ। यो कलियुगी सन्तान जन्माएर खुसी हुनु पनि अल्पकालै हो, होइन? वास्तविक खुसी त हुँदैन। पछि गएर झन् तिनै सन्तान, जुन सन्तानको प्रति धेरै अपेक्षा राखेको छ, आशा गरेको छ, यिनीहरूले मलाई यस्तो गर्लान् भन्ने, तिनीहरूले नगर्दा झन् कति कष्ट हुन्छ, होइन? आशै छैन भने कष्टै हुँदैन, हो कि होइन? आशै छैन भने कष्टै हुँदैन। आश राखेर नपाउँदा के हुन्छ? बढी कष्ट हुन्छ। तर बाबाले त हामीलाई, हामी बाबाको बच्चालाई हर क्षण हर पल सुखमय स्थितिको अनुभव गर्ने र गराउने पवित्र आत्मा भव भनेर वरदान दिनुभयो। हाम्रो लागि हर क्षण खुसी छ, कुनै क्षण दुःख छँदै छैन। बाबाको आज्ञा भयो, अब न दुःख देऊ न दुःख ल्याऊ, दुःख दिनु पनि छैन लिनु पनि छैन, मानव हर समय खुसी। खुसीको क्षण हाम्रो लागि खुसीको क्षण कहिले हुन्छ? बाबाको बच्चाको लागि जुन क्षणमा हामीले आफूले पाएको ज्ञान, बाबाको परिचय अरूलाई दिन पाउँदा खुसी लाग्छ लाग्दैन? अनि त्योभन्दा नि खुसी तब लाग्छ जब ऊ पनि बाबाको बच्चा बन्छ, हो कि होइन? हजुरहरूलाई खुसी लाग्छ लाग्दैन? कोही ज्ञानमा आएर बाबाको बच्चा बनेको देख्दा खुसी हुन्छ हुँदैन? त्योभन्दा खुसी अरू केही पनि लाग्दैन मलाई त। मलाई पनि बोल्न लगायो, मैले त्यही भने, सबभन्दा खुसी त मलाई तब हुन्छ जब मैले आफूले पाएको ज्ञान अरूलाई दिने मौका पाउँछु र सबभन्दा अझ त्योभन्दा खुसी त्यो ज्ञानलाई उसले धारण गरेर ऊ परमात्माको बच्चा बन्छ। जुन दिन यहाँ क्लासमा टन्न भाइ बहिनी आउँदा तपाईँहरू पनि खुसी हुनुहुन्छ हुनुहुन्न? थोरै हुँदा कस्तो कस्तो लाग्छ होइन त? धेरैजना बाबाको बच्चा बनेको देख्न पाउँदा, धेरैजनाले पुरुषार्थ गरेको देख्न पाउँदा कति खुसी लाग्छ, लाग्छ लाग्दैन? लाग्छ होइन? त बाबाले हामी बच्चाहरूलाई हर सेकेन्ड खुसीमा रहन सिकाउनुहुन्छ। दुखी हुनु नै छैन। कुनै यस्तो विशेष सङ्गम युग नै हाम्रो लागि विशेष क्षण हो, खुसीको क्षण हो, खुसीको यो समय हो। बाँकी त अब द्वापरदेखि त दुखी हुँदै आइयो, अब सङ्गम युगमा यस्तो खुसी हुनु छ यो सङ्गम युगभरि, ताकि त्यो आधा कल्पसम्म खुसी कायम रहोस्। ब्राह्मण जीवनमा हर पल सुखमय स्थितिको अनुभव गर्ने र गराउने सम्पूर्ण पवित्र आत्मा भव। विस्तार। पवित्रतालाई नै सुख शान्तिको जननी भनिन्छ। पवित्रतालाई नै सुख र शान्तिको के भनिन्छ? जननी भनिन्छ। कुनै पनि प्रकारको अपवित्रताले दुःख अशान्तिको अनुभव गराउँछ। कुनै पनि प्रकारको अपवित्रताले दुःख अशान्तिको अनुभव गराउँछ। ब्राह्मण जीवन अर्थात् हर पल सुखमय स्थितिमा रहनेहरू। ब्राह्मण जीवन भनेको नै हर पल सुखमय स्थितिमा रहनेहरू। ब्राह्मण जीवन अर्थात् हर पल सुखमय स्थितिमा रहनेहरू, चाहे दुःखको दृश्य नै किन नहोस्, हाम्रो अगाडि हाम्रो जीवनमा दुःखको दृश्य पनि किन नआओस्, तर चाहे दुःखको दृश्य नै किन नहोस्, तर जहाँ पवित्रताको शक्ति छ, जहाँ पवित्रताको शक्ति छ त्यहाँ दुःखको अनुभव हुन सक्दैन। जहाँ पवित्रताको शक्ति छ त्यहाँ दुःखको अनुभव हुन सक्दैन। पवित्र आत्माहरूले मास्टर सुखकर्ता बनेर, पवित्र आत्माहरूले मास्टर सुखकर्ता बनेर दुःखलाई आत्मिक सुखको वायुमण्डलमा परिवर्तन गरिदिन्छन्। पवित्र आत्माहरूले मास्टर सुखकर्ता बनेर दुःखलाई आत्मिक सुखको वायुमण्डलमा परिवर्तन गरिदिन्छन्। फेरि एकपटक सुनौ। पवित्रतालाई नै सुख शान्तिको जननी भनिन्छ। कुनै पनि प्रकारको अपवित्रताले दुःख अशान्तिको अनुभव गराउँछ। ब्राह्मण जीवन अर्थात् हरपल सुखमय स्थितिमा रहनेहरू, चाहे दुःखको दृश्य नै किन नहोस्, तर पवित्रताको शक्ति जहाँ छ त्यहाँ दुःखको अनुभव हुन सक्दैन। पवित्र आत्माहरूले मास्टर सुखकर्ता बनेर दुःखलाई आत्मिक सुखको वायुमण्डलमा परिवर्तन गरिदिन्छन्। स्लोगन: साधनहरूको प्रयोग गर्दै, साधनहरूको प्रयोग गर्दै साधनालाई बढाउनु नै बेहदको वैराग्य वृत्ति हो। साधनहरूको प्रयोग गर्दै साधनालाई बढाउनु नै बेहदको वैराग्य वृत्ति हो। बाबाले ब्रह्मा बाबाको उदाहरण दिनुहुन्छ नि, सबै कुरा थियो, सबै कुरा भएर पनि उहाँले त्यो साधनलाई प्रयोग गर्नु भएन, बेहदको वैराग्य। नयाँ घर बनाउनु भयो, आफू पुरानोमै बस्नुभयो, हैन? केही पनि छैन अनि मलाई त वैराग्य छ भन्नु त्यो ठुलो कुरा होइन। सबै कुरा भएर सबै कुरालाई प्रयोग गरेर पनि अनि भित्र के होस्, त्यो साधनप्रति आकर्षण नहोस्, साधना खण्डित नहोस्, हैन? त प्रयोग गर्दा गर्दै पनि साधनालाई बढाउनु भनेको बेहदको वैराग्य वृत्ति हो। सार मिठे बच्चे, मायाजीत बन्नको लागि लापरवाही गर्न छोड। दुःख दिनु र दुःख लिनु यो धेरै ठुलो गल्ती हो अरे।
अब यस्तो गल्ती गर्नुभयो त हामी बाबाको बच्चाले भएन, जुन तिमी बच्चाहरूले गर्नु हुँदैन। प्रश्न, बाबाको हामी सबै बच्चाहरूप्रति कुन चाहिँ एउटा आशा छ? उत्तर, बाबाको आशा छ मेरा सबै बच्चाहरू म समान सदा के बनुन्? पवित्र बनुन्। बाबा सदा गोरो हुनुहुन्छ। उहाँ आउनु भएको छ बच्चाहरूलाई कालाबाट गोरा बनाउन। मायाले कालो बनाउँछ, बाबाले गोरो बनाउनुहुन्छ। लक्ष्मी नारायण गोरा छन्, त्यसैले काला पतित मनुष्य गएर उनीहरूको महिमा गाउँछन्, आफूलाई नीच सम्झन्छन्। अहिले बाबाको श्रीमत मिल्छ प्यारा बच्चाहरू, अब गोरो सतोप्रधान बन्ने पुरुषार्थ गर। ओम शान्ति। यो बाबाको अव्यक्त इशारा, विशेष कर्मयोगी बन्नको लागि बाबाले प्रेरित गरिराख्नु भएको छ, हैन? हिजोको के सुन्यौँ हामीले? मैले सोध्छु भनेको थिएँ, याद छ? कर्म गर्दा बार बार अटेन्सन दिने कि म बाबाको याद र सेवामा तत्पर रहूँ, हैन? र अरू
सङ्कल्प, कर्म र वृत्ति। र यो कर्मेन्द्रियलाई सेवामा लगाऊ भन्नु।
सेवामा लगाउने। सधैँ यो याद राखौँ कि मैले हर कर्मेन्द्रियद्वारा बाबाको याद दिलाउनेको सेवा गरिरहेको छु कि छैन, र सङ्कल्पद्वारा विश्व कल्याणको सेवा गर्ने, लाइट हाउसको कर्तव्य गर्ने, हैन? लाइट हाउसले मार्गदर्शन गर्छ, त्यस्तै हाम्रो एक एक सङ्कल्पले वायुमण्डल वातावरण बनेको हुन्छ। त्यही भएर बाबाले भन्नुभयो हर सङ्कल्पद्वारा विश्व कल्याणको अर्थात् लाइट हाउसको कर्तव्य गर्ने, हर सेकेन्ड पावरफुल वृत्तिद्वारा के गर्ने, चारैतिर पावरफुल भाइब्रेसन फैलाउने, कर्मद्वारा आत्मालाई कर्मयोगी भवको वरदान दिइरहेको छु त्यो अनुभव गर्ने। त आफ्नो हर कदममा पदमको कमाई जम्मा गर्दैछु, जम्मा गर्ने, हैन? हर कदममा पदमको कमाई जम्मा गर्ने, समय, सङ्कल्प, वृत्ति, कर्म चारैलाई सेवामा लगाउने भन्नुभयो बाबाले हिजो, हैन? यो कर्मयोगीको स्टेज भनेको यही हो। आज 15 नम्बर, कर्मयोगी का हर कर्म चरित्र के समान गायन योग्य होता है। फेरि भोलि भन्नुपर्छ, यो ध्यान दिएर सुन्नु, हैन? कर्मयोगी का हर कर्म क्या क्या होता है? कर्मयोगी का हर कर्म चरित्र के समान गायन योग्य होता है। हर कर्म की महिमा कीर्तन करने योग्य होती है। कर्मयोगी को हरेक चरित्र, हर कर्म चरित्रको समान गायन गर्ने योग्य हुन्छ अरे। कृष्ण चरित्र भन्दै गायन गर्छन् नि, कृष्णले के के गरे ती कर्म। अब कृष्णले माखन चोरे अरे, मटका फोरे अरे, गोपिनीको वस्त्र हरण गरे अरे, त्यसलाई नै चरित्र भनेर गायन गर्छ। त्यसको अर्थ थाहा छैन, हैन? त्यो अर्थ, त्यसको वास्तविक अर्थ के हो त? कृष्णले के के गरे त्यसलाई चरित्र भनियो नि त। त्यस्तै हामी कर्मयोगी बाबाको बच्चाले योगमा रहेर जब हरेक कर्म गर्छौँ त्यो कर्म चरित्र जस्तै गायन योग्य हुन्छ र हर कर्म महिमा गर्ने योग्य, कीर्तन गर्ने योग्य हुन्छ। जैसे भक्त लोग कीर्तन में वर्णन करते हैं कि इनका देखना अलौकिक, चलना अलौकिक। जैसे भक्त लोग कीर्तन में वर्णन करते हैं कि इनका देखना अलौकिक, चलना अलौकिक, हर कार्य इंद्रियों की महिमा अपरम अपार करते रहते हैं। ऐसे हर कर्म महान अर्थात महिमा योग्य हो। लेख्नु भएको छ र? लेख्नु भएको छैन? ऐसे हर कर्म महान अर्थात महिमा योग्य हो। हर कर्म त्रिकालदर्शी बनकर करने से कभी भी कोई कर्म विकर्म नहीं हो सकता, सदा सुकर्म होता है।
कर्मयोगीको हर कर्म चरित्र समान गायन योग्य हुन्छ। हर कर्म महिमा कीर्तन गर्ने योग्य हुन्छ। जसरी भक्त आत्माहरूले कीर्तनमा वर्णन गर्छन् हैन, यिनको देख्नेको तरिका, चल्नेको तरिका, हर कार्य इन्द्रियहरूको हरेक कार्यको महिमा गर्छन् अपरमपार। त्यस्तै हर कर्म हाम्रो महान अर्थात् महिमा योग्य होस् हैन। हर कर्म त्रिकालदर्शी बनेर हामीले गर्यौँ भने कुनै पनि कर्म विकर्म हुँदैन र सदा सुकर्म भइराख्छ। ओम शान्ति।